आज हाम्रो यो प्रदर्शनको 37औँ दिन हो र 37औँ दिनमा आज हामीले फुलमाला लिएर प्रदर्शन गरेका छौँ। हाम्रो राष्ट्रिय गान नै छ कि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। हामी नेपालीहरू सयौँ थुङ्गा फुलहरू हौँ र हाम्रो देशको सार्वभौम सत्ता चाहिँ नागरिकहरूमा निहित छ। तर पछिल्लो समयमा के भयो भने यो सयौँ थुङ्गा फुलको फुलबारीमा तपाईँको आफ्नो सनकको बुट बजार्नुभयो हाम्रो प्रधानमन्त्रीले। उहाँले नागरिकहरूमा निहित रहेको सार्वभौम सत्ता खोसेर आफ्नो आफूमा निहित गर्न लाग्नुभयो र कानुनलाई मिचेर, संविधानलाई मिचेर अधिनायकवाद बन्न खोज्नुभयो। त्यसैले हाम्रो उहाँलाई सम्झाउनको लागि चाहिँ, हामीले उहाँलाई बुझाउनको लागि चाहिँ यो फुलमाला लिएर आज हामीले यहाँनिर प्रदर्शन गरेका छौँ। यसको सिम्पल मतलब हो कि नेपाल सयौँ फुलहरूको फुलबारी हो र सार्वभौम सत्ता नागरिकहरूमा निहित छ, यसको सम्मान गर्नुहोस्। होइन भने यो सयौँ थुङ्गा फुलको माला सरी नागरिकहरू आफ्नो ठाउँमा उठेर तपाईँलाई फेरि कहिले पनि उठ्न नसक्ने ठाउँमा मिल्काउनेछन्। यो चाहिँ प्रधानमन्त्रीले याद गर्नुपर्छ भन्ने हाम्रो सन्देश दिनको लागि आज 37औँ दिन माइतीघर मण्डलामा हामी छौँ।